लास्ट भिडियोमा हामीले भ्यूसम्मको काम गरियो। आज हामीले चाहिँ अलिकति हायर लेभलमा ज्याङ्गो सिग्नल्स इम्प्लिमेन्ट, सिग्नल्स बुझ्नको लागि चाहिँ हामीले एउटा सानो वर्कफ्लो जस्तो बुझ्नु पर्यो। यो चाहिँ पछिको भिडियोमा आउँछ डिप्लोइमेन्टको। सिग्नलको लागि चाहिँ यो डेटाबेसेससँग मोस्टली रिलेटेड छ ज्याङ्गोको सिग्नल्स। कस्टम पनि बनाउन पाइन्छ, तर मेनली मोडलसँग रिलेटेड। हामीले मोडलमा गर्न मिल्ने एक्सन भनेको दुईवटा छ। एउटा भनेको कुनै पनि मोडल भनेको चाहिँ क्लासमा गर्न मिल्ने एक्सन भनेको चाहिँ एउटा सेभ भन्ने मेथड कल गर्न पाइयो, अर्को डिलिट भन्ने मेथड कल गर्न पाइयो। कोरमा यति दुईवटा हो, यो बाहेकको अरू मेथड छैनन्। यो क्रिएट गर्दा र अपडेट गर्दा युज हुन्छ, यो डिलिट गर्दा युज हुन्छ। पछि क्रडमा हेर्ने हो भने सी अपडेट गर्नको लागि सेभ भइहाल्यो, रिड गर्नको लागि चाहिँ हामीले अब्जेक्ट निकाल्ने, त्यहाँबाट रिड गर्ने मात्रै हो, फङ्सन बनाइराख्नु पर्ने आवश्यक छैन। अब यो सिग्नल चाहिँ कति बेला आउँछ भन्दा यो ज्याङ्गोको कुनै पनि मोडल हरेक डाटाबेसमा जति राखिएको छ, हरेक कुनै पनि क्लासले सेभ हुनभन्दा ठ्याक्कै एक स्टेप या एक क्लक अगाडि चाहिँ प्री सेभ भन्ने एउटा सिग्नल रिलिज गर्छ, अनि सेभ गरिसकेपछि पोस्ट सेभ भन्ने सिग्नल रिलिज गर्छ। त्यस्तै गरेर डिलिटको लागि पनि प्री सेभ र सरी प्री डिलिट र डिलिट भइसकेपछि डिलिट र पोस्ट डिलिट भन्ने सिग्नल बनाउँछ। यो सिग्नल चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले कोड लेख्ने बेलामा सेभ भन्ने जुन छ मोडलभित्रको, यो मोडलको नाम लेखिन्छ, त्यो भित्रको प्री सेभमा चाहिँ एक्स वाइ जेड फङ्सन चल भनेर भन्छौँ। अनि यो फङ्सन जे पनि हुनसक्यो, हामीले कस्तो पनि बनाउन सकिन्छ भन्दा एउटा कुनै टास्क बनेको छ भने त्यो टास्कको एउटा सानो समरी कसैलाई इमेल होस् भनेर इमेल बनाउन पनि सकिन्छ। त्यस्तै गरेर हामीले लास्ट भिडियोमा कुरा गरेका थियौँ होला, WAL भन्ने हुन्छ एउटा राइट अहेड लग, त्यसको लागि पनि गर्न सकिन्छ। प्रिसेभमा जाने, अर्को कुनै डेटाबेसमा गएर के गर्न खोजिएको थियो अपरेसन लेखिदिने, कतै क्र्यास भएछ भने त्यो उतापट्टिको डाटाबेसको लास्ट अपरेसन हेरेर हाम्रो डाटाबेस चाहिँ कन्सिस्टेन्ट स्टेटमा छ कि छैन भनेर थाहा पाउन सकिन्छ। यो भयो प्रिसेभको काम। पोस्ट सेभको पनि सिमिलर छ, कसैलाई इमेल पठाउनु पर्ने होला त्यस्तो बेलामा हुने भयो। प्रि डिलिट र पोस्ट डिलिटमा चाहिँ युजरले डिलिट गर्न लागेको छ भने केही केही कुरा चेक गर्ने, त्यो युजर अथेन्टिकेटेड हो कि होइन, उसँग डिलिट गर्ने पर्मिसन छ कि छैन भनेर हेर्न सकिन्छ। त्यस्तै गरेर हामीले डाटाबेसबाट केही पनि नफाल्ने भनेर सेटिङमा केही सेट गरेको छौँ भने त्यो खोज्ने काम प्रि डिलिटमा गर्न सकिन्छ। पोस्ट डिलिट भनेको डिलिट गरिसक्यो भनेर लग गर्ने या कतै सिग्नल हिट गर्ने काम गर्न सकिन्छ। अब ज्याङ्गो सिग्नल्समा चाहिँ मेन कन्सेप्ट्स भनेको फर्स्ट आउँछ सेन्डर। सेन्डर भनेको जुन कम्पोनेन्टले सिग्नल पठाउँछ त्यसलाई सेन्डर भनेर भन्ने। त्यसपछि यो सेन्डर भनेको चाहिँ जे पनि हुनसक्यो, कुनै पनि टाइपको एक्सन, कुनै पनि टाइपको चाहिँ फर्म हुनसक्छ। त्यस्तै गरेर कुनै पनि पार्ट अफ एप्लिकेसन, यसमा कुनै टाइपको पनि रेस्ट्रिक्सन छैन। रिसिभर भनेको चाहिँ एउटा फङ्सन हो जसले नोटिफिकेसन जस्तो पाउँछ, जसले सिग्नल पाउँछ भनौँ। अनि सिग्नल भनेको चाहिँ कस्टम इभेन्ट अर प्रिडिफाइन्ड पनि हुनसक्छ, जसलाई सेन्डरले पठाउँछ रिसिभरले क्याच गर्नको लागि, रिसिभ गर्नको लागि। अनि सिग्नल्स भनेको चाहिँ मोडलको लाइफ साइकल, यो त कुरा भइसक्यो, सेभिङ र डिलिट गर्दा पनि प्री र पोस्टमा हुन्छ। त्यसपछि आउँछ बिल्ट इन सिग्नल्स। हामीलाई ज्याङ्गोले दिएको चारवटा कुरा गरेको छु मैले, pre save, post save, pre delete र पोस्ट डिलिट। यो बाहेकको अरू एक्स्ट्रा दुईवटा पनि छ, M to M। M to M भनेको चाहिँ मेनी टु मेनी, कुनै ठाउँमा मेनी टु मेनी रिलेसनसिप लगाउन छ भने त्योभन्दा अगाडि एक स्टेप अगाडि पनि प्री सेभ जस्तो कल हुन्छ, किन भन्दा मेनी टु मेनी रिलेसनसिपमा चाहिँ मेनी टु मेनी रेजोल्युसन गर्नुपर्ने हुन्छ, त्यही भएर त्यसमा एउटा एक्स्ट्रा नयाँ स्टेप थपिएको छ। अनि कस्टम सिग्नल बनाउनु छ भने चाहिँ जसरी हामीले कस्टम एक्सेप्सन बनाइन्छ त्यसरी नै यो सिग्नलको मेन एउटा क्लास हुन्छ, त्यो क्लासको चाइल्ड बनाइयो भने कस्टम सिग्नल हामीले पनि बनाउन सकिन्छ। अब यसलाई हामीले हाम्रो प्रोजेक्टमा इम्प्लिमेन्ट गर्नको लागि चाहिँ बिल्ट इन सिग्नल्समा एकचोटि जाउँ। यहाँ हेऱ्यो भने देखिन्छ M to M change भन्ने एउटा नयाँ एक्स्ट्रा छ, रिक्वेस्ट स्टार्टेड, लास्टमा रिक्वेस्ट फिनिस्ड। अब यो युज गर्नको लागि चाहिँ लास्ट भिडियोमा नै हामीले signals.py भन्ने फाइल बनाइसकेको छौँ। यसमा हामीले चाहिँ ज्याङ्गोभित्रको डिबीभित्रको मोडल्सभित्रको सिग्नल्सबाट पोस्ट सेभ भन्ने सिग्नल निकालौँ।
त्यसपछि फ्रम ज्याङ्गो डट डिस्प्याचबाट रिसिभर भन्ने एउटा कम्पोनेन्ट निकालौँ, यो भनेको एउटा फङ्सन। त्यसपछि हामीले हाम्रो मोडल्सबाट टास्क पनि निकालौँ, किन भन्दा टास्कमा पोस्ट सेभ लगाउनु पऱ्यो भने टास्कलाई पनि इम्पोर्ट गर्नु पऱ्यो। अब फर्स्टमा लेख्ने भनेको receiver post save sender equals to task। हाम्रो डाटाबेसमा टास्क भन्ने मात्रै मोडल छ, त्यही भएर यो स्पेसिफाई गरिरहेको हुनु पर्दैन जस्तो लागेको हुन्छ हामीलाई। तर डाटाबेसमा हेरियो भने डेटाबेस फाइलले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यो जुन टास्क भन्ने मोडल यहाँ आइसकेको छ, त्यस्तै गरेर हाम्रो ज्याङ्गोले दिएको युजर भन्ने मोडल छ हामीसँग पहिल्यै, ज्याङ्गोले दिएको एक्सन्स भन्ने मोडल छ, बाइबरको सबै मोडलमा लाग्न सक्छ, त्यही भएर यो स्पेसिफाई गर्ने पऱ्यो एउटा मात्रै भएको भए पनि। त्यसपछि हामीले एउटा फङ्सन बनाउन पाइन्छ, पोस्ट सेभ फङ्सन भनेर राख्थेँ। यसको नामले कतै पनि एफेक्ट पर्दैन, हामीले यसलाई म्यानुअली कल गरिँदैन, यो हामीले ज्याङ्गो सिग्नल्स गरिराखेको भएर गर्नु परेन। कस्टम गर्ने भने चाहिँ अलिकति सजिलो राख्न सकिन्छ। अनि यिनीहरू लिने प्यारामिटर भनेको चाहिँ फर्स्टमा लिन्छ सेन्डर, सेकेन्डमा इन्स्टेन्स, थर्डमा क्रिएटेड, त्यसपछि अरू केही आर्ग्युमेन्ट्स आएको रहेछ भने त्यसलाई पनि क्याच गर्ने। त्यसपछि हाम्रो काम भनेको अहिलेलाई चाहिँ प्रिन्ट मात्रै गर्छ, signal has been triggered भनेर मेसेज देखाउँछ। अनि यसले प्रिन्ट गर्छ एफ स्ट्रिङमा सेन्डर इक्वल्स टु लेखेर छोडौँ, इन्स्टेन्स क्रिएटेड, त्यसपछि किवर्ड आर्ग्युमेन्ट्स पनि छोडौँ। अब यहाँ एउटा मैले के भन्न जाँदैछु भन्दा सिग्नल्स भनेको चाहिँ हाई लेभल कन्सेप्ट त हो, अलिकति इन्टरमिडिएट लेभलको कन्सेप्ट हो, तर यो not recommended हो। अहिले ज्याङ्गोको डकुमेन्टेसनमा गएर हेर्नुभयो भने do not use signals where not absolutely necessary भनेर राखेको हुन्छ। सिग्नलको जस्तै काम हामीले मोडल्सभित्र नै गर्न पनि पाउँछौँ। सिग्नल भनेको के को लागि मात्रै भन्दा डिकपलिङ गर्नको लागि। हामीले मोडल्समै राखियो भने दुइटै कुरा एउटै ठाउँमा बसिरहेको हुन्छ, मोडलको डाटाबेसवाला पार्ट र हाम्रो सिग्नलको लजिक। तर सिग्नल डट पाई भनेर छुट्टै फाइल बनाउन सकियो भने चाहिँ छुट्टै फाइल हुन्छ भन्ने मात्रै एउटा फाइदा हो। अनि सिग्नलमा अर्को काम के पनि गाह्रो छ भन्दा डिबगिङ गर्न एकदम गाह्रो छ। मैले एउटा प्रिन्ट गर्छु, सिग्नल चाहिँ हाम्रो राम्रोसँग अट्याच भयो कि भएन भनेर थाहा पाउनको लागि यो लाइन लगाइदिएँ। त्यसपछि मैले admin.py भन्दा तल apps.py भन्ने फाइल छ, यहाँ गएर लेख्नु पऱ्यो। यो होम कन्फिगभित्र एउटा रेडी भन्ने फङ्सन हुन्छ। यो रेडी भइसकेपछि इम्पोर्ट home.signals लेख्दिनु, किन भन्दा हाम्रो ज्याङ्गो सर्भरले रन गर्ने बेलामा यो settings.py भित्रको इन्स्टल एप्समा गएर होम देख्छ, होमभित्रको apps.py भित्र होम कन्फिग भन्ने क्लास बनाउँछ, त्यसपछि त्यो क्लासको अब्जेक्ट बनाएर त्यसमा रेडी भन्ने फङ्सन कल गरिदिन्छ, अनि यसले चाहिँ बल्ल सिग्नललाई इम्पोर्ट गर्छ। अब हामीले यसलाई रन सर्भर गरियो भने मेरोमा चाहिँ भर्चुअल इन्भाइरोमेन्ट केही कारणले उडेको जस्तो छ, त्यही भएर मैले यसलाई डिएक्टिभेट गरेर काम गर्छु। Deactivate rmdir /s.venv। Venv भन्ने फाइल यहाँबाट गयो, तर यो ठाउँमा अझै पनि छ। ट्राई गरौँ, py version -m venv.venv। बल्ल रियलवाला बन्यो। अब source.venv script python manage.py check गरौँ केही छुटेको छ कि छैन। ए ज्याङ्गो छैन, pip install Django। मेरो राम्रोसँग क्रिएटै भएको छैन अझै पनि, यसलाई डिलिट गरेँ। यो फाइल मैले एकचोटि झुक्किएर रिसाइकल बिनमा गएको थियो, त्यही भएर चाहिँ यहाँभित्रका manage.py भन्ने फाइल छ, डेटाबेसको फाइल छैन। त्यस्तै गरेर अरू कुनै कुनै स्पेसिफिक फाइल्सहरू चाहिँ मिसिङ छन्। यसलाई पनि फेरि डिएक्टिभेट।
अब बल्ल हजुरको चाहिँ यो नभएको होला, मेरोमा चाहिँ एकदम वान अफ इन्स्टेन्स भएको भएर एरर आइरहेको है। Check, no module named project. यो manage.py पनि उडेको थियो, त्यही भएर मैले चाहिँ एआई युज गरेर एउटा ज्याङ्गोको होम जुन हुन्छ नर्मल सेट manage.py भन्ने फाइल त्यो बनाउन लगाएको थिएँ। यहाँ अहिले प्रोजेक्ट राखेको छ, हाम्रो प्रोजेक्टको रियल नेम चाहिँ PROJ। त्यस्तै गरेर अर्को कुन ठाउँमा कुनैमा नि यसमा रिपिट भएको हुँदैन। अब रन गरौँ। ल, identified all, none detected, run server. यो गर्दाखेरि अब लगमा चाहिँ हामीले गर्न खोजेको के भन्दा सिग्नल्स भयो कि भएन हेर्न खोजेको। यो ठाउँमा signal file has been imported, एकचोटि इम्पोर्ट भए पनि भयो, हामीले दुईचोटि लेखिरहेको हुन्छ। अब यति देखेपछि हाम्रो सिग्नल चाहिँ सक्सेसफुल्ली इम्पोर्ट भएको छ। अब मेरो डेटाबेस पनि उडेको कारणले मैले फेरि एकचोटि डाटाबेस बनाउनु पर्ने हुन्छ। डाटाबेस बनाउनको लागि माइग्रेट कमान्ड गरिदियो भने डाटाबेस बन्छ। हजुरकोमा चाहिँ फर्स्ट टाइम माइग्रेट गर्दै हुनुहुन्छ भने यो वाला फाइल बनेको, सरी यो माथिको टास्क भन्नेवाला फाइल बनेको हुँदैन, यो दुईवटावाला पार्ट छुटिराखेको हुन्छ। तर मेरोमा चाहिँ डेटाबेस उडेको थियो, नबनेको होइन, त्यही भएर यस्तो आयो। सँगसँगै क्रिएट सुपर युजर पनि बनाउनु पर्ने हुन्छ। मैले एडमिन राखेँ युजर नेम, admin@admin.com राखेँ इमेल, एडमिन राखेँ पासवर्ड, पासवर्ड टाइप गरेको देखिँदैन, रन सर्भर गरिदिन्छु। ठिक छ। अब मैले यो लिङ्कलाई पेजमा खोल्छु। HTTP localhost 8000 आयो। अब म यसको एडमिन प्यानलमा, ल एडमिन प्यानलमा मेरो चाहिँ CSS file आइरहेको छैन बेसिकली, त्यही भएर यस्तो देखिएको। यो नआउनुको कारण चाहिँ एउटा छ, सेटिङ्स डट पाइमा मैले डिबगलाई फल्स गरेको ठाउँमा ट्रु बनाउनु पर्नेछ। यो चाहिँ अरू कसैको पनि आउँदैन एरर। यहाँसम्म मैले अरू केही केही पर्पजको लागि चेन्ज गरेको थिएँ, रिभर्ट पनि गरेँ। अब रिफ्रेस गरौँ। User name admin, password admin, login. अब हामीले पोस्ट सेभ भन्ने क्रिएट गरेको थियौँ। एड टास्कमा गएर टेस्ट टास्क, टेस्ट डिस्क्रिप्सन आज पिएममा कम्प्लिट गर्नुपर्छ। अब मैले यहाँ हेरेँ भने केही पनि नयाँ लग भएको छैन। सेभ गर्ने बित्तिकै यहाँ लग भइरहेको भेट्छु होला। यो ठाउँमा सिग्नल हेज बिन ट्रिगर्ड भनेको छ। त्यसपछि कसले पठायो भन्दा होम भन्ने मोड्युलभित्रको मोडल्स भन्ने मोड्युलभित्रको अझै टास्क भन्ने क्लासले पठायो भनेर लेखिएको छ। त्यसपछि इन्स्टेन्स भनेको चाहिँ यो क्लास यो अब्जेक्ट जस्तो भयो। इन्स्टेन्स चाहिँ के भन्दा टास्क भन्ने अब्जेक्ट क्लासको इन्स्टेन्स, त्यसको टाइटल टेस्ट टास्क लेखिएको छ, स्ट्याटस इन्कम्प्लिट छ। अनि यहाँ क्रिएटेड भनेर लेखिएको छ, क्रिएटेड ट्रु। क्रिएटेडको मिनिङ चाहिँ अपडेट भएको छ भने क्रिएटेड फल्स हुन्छ, अनि फर्स्ट टाइम क्रिएट भएको छ भने ट्रु हुन्छ। किवर्ड आर्ग्युमेन्ट्समा चाहिँ सिग्नल भनेर ठ्याक्कै कुन सिग्नल हो त नि भनेर एउटा अब्जेक्टको डेटा पनि पठाइएको छ। अनि अपडेट फिल्ड्समा नन, किन भन्दा यो फर्स्ट टाइम क्रिएट भएको छ। फर्स्ट टाइम क्रिएट हुँदाखेरि केही पनि अपडेट भइरहेको हुँदैन, क्रिएट भएको हुन्छन्। अब नेक्स्ट टाइमबाट फेरि त्यसमा चेन्जेस गर्छु भने त्यो पनि देखिन्छ। अनि र फल्स लेखिएको छ, युजिङ डिफल्ट लेखिएको छ। युजिङ डिफल्टको मिनिङ चाहिँ सेटिङ्स डट पाइमा कन्ट्रोल एफ गरेर डिफल्ट भनेर खोज्यो भने हाम्रो जुन यो डाटाबेस छ, यो डाटाबेसको नाम नै डिफल्ट हो, त्यही भएर युजिङ डिफल्ट भएको छ। एकैचोटि डिफ्रेन्ट डिफ्रेन्ट डाटाबेसमा काम गर्न थालेको भए युजिङ डिफल्ट कमा गर्दै गर्दै डिफ्रेन्ट डिफ्रेन्ट डाटाबेसेसको नाम पनि यहीँ देखिन थाल्छ। त्यसपछि अब हामीले क्रिएट गरियो, यसलाई अपडेट गरेर हेरौँ। ल मैले यसको चाहिँ कम्प्लिटेड बनाएर सेभ गर्छु भने अब यहाँ लगमा अझै एक्स्ट्रा पनि आइसक्यो। सरी, यो माथिको पार्ट भयो अनि यो तलको पार्ट भयो। यहाँ हेरियो भने फेरि पनि देखाइरहेको छ सिग्नल ट्रिगर भयो भनेर। सेन्डर सेम छ, इन्स्टेन्स पनि सेम छ, क्रिएटेडमा पहिला ट्रु थियो, अहिले फल्स। अनि यहाँभित्र हेरियो भने अपडेट फिल्ड्समा नन लेख्नुको कारण चाहिँ यो एसक्युएलमा जुन बनिरहेको छ एसक्युएल कमान्ड, त्यसमा एउटा मात्रै फिल्ड अपडेट गर भनिएको छैन, अनि र फल्स युजिङ डिफल्ट, बाँकी सबै सेम, यो ठाउँमा क्रिएटेड फल्स। अब फर्स्ट टाइम कुनै अब्जेक्ट क्रिएट भइरहेको छ कि छैन भनेर थाहा पाउनको लागि चाहिँ if created लेख्थ्यो भने यो सबै थाहा पाइन्छ। त्यसपछि यो जुन पोस्ट सेभवालाको छ, यसको प्यारामिटर या यसको सिग्नेचर भनौँ फङ्सनको, यो यस्तो देखिन्छ: सेन्डर, रिसिभर, क्रिएटेड र किवर्ड आर्ग्युमेन्ट। सबैमा सेम हुँदैन, किन भन्दा पोस्ट डिलिट र प्रि डिलिटमा चाहिँ क्रिएटेड भन्ने प्यारामिटर पठाइएकै हुँदैन, किन भन्दा डिलिट भइरहेको छ अनि डिलिटेड पनि फल्स र ट्रु हुने चान्सेस भएन। त्यही भएर यिनीहरू चाहिँ हामीले घोक्नुपर्ने जस्तो हुन्छ। अब प्रिसेभ यिनीहरूको सिन्ट्याक्स या प्यारामिटर याद गर्नको लागि चाहिँ यो ठाउँमा आएर हेर्न सक्नुहुन्छ। प्रिसेभको लागि सेन्डर चाहियो, इन्स्टेन्स चाहियो, त्यसपछि किवर्ड आर्ग्युमेन्ट मात्रै चाहियो। पोस्ट सेभको लागि क्रिएटेड भन्ने नयाँ थपिएको छ। प्रि डिलिटको लागि सेन्डर, इन्स्टेन्स, आर्ग्युमेन्ट, पोस्ट डिलिटको लागि sender, instance, argument. Sender, instance र आर्ग्युमेन्ट्स, किवर्ड आर्ग्युमेन्ट चाहिँ सबै ठाउँमा चाहियो, तर क्रिएटेड या पोस्ट सेभ छ भने त्यसमा क्रिएटेड भन्ने फिल्ड नयाँ थपिनु पर्यो। त्यसपछि एम टु एम चेन्ज भनेको चाहिँ यसको बारेमा अलिकति अझ डिटेलमा पढौँ। Is a signal sent whenever there are changes to a many to many relationship in Django. For instance, signal is created when items are added, remove, cleared or from a many to many field. Many to मेनीमा problem चाहिँ के हुन्छ भन्दा डाटाबेसको डिजाइनिङ कहिले क्लास पढ्नु केही गर्नुभएको छ भने यता एउटा टेबल छ अनि यता अर्को टेबल छ। ए भन्ने रेकर्ड, बी भन्ने रेकर्ड, सी भन्ने रेकर्ड, डी भन्ने रेकर्ड, 1 2 3 4 5 6 भन्ने रेकर्ड छन् अरे। अब यता 1 र यता मेनी भएको केसमा एबाट 1 2 र 3 मा गयो भने यता आउन सजिलो हुन्छ, यता आउन पनि सजिलो हुन्छ, यता आउन पनि सजिलो हुन्छ। एबाट उता जान पर्यो भने एउटा सेट जस्तो निस्किन्छ, त्यो पनि सजिलै मानिन्छ। अब सेम ठ्याक्कै रिभर्स भयो भने मेनी टु मेनीमा 1 2 3 ए को तिनवटा रिलेसनसिप छ, ओ यहाँ पनि आएको छ, बी यहाँ पनि गएको छ भने एबाट यता जाँदा पनि एउटा सेटमा जाने भयो, यताबाट फिर्ता आउँदा पनि एउटा सेटमा आउने भयो। सेटमा एउटा प्रब्लम चाहिँ यो छ। त्यही भएर हामीले यो यसरी मेनी टु मेनीको साटो भित्र एउटा इन्टरमिडिएट टेबल बनाउँछौँ, जसमा चाहिँ यताको साइडमा वान टु मेनी हुन्छ, यताको साइडमा पनि वान टु मेनी हुन्छ। यसको मेन काम भनेको ट्राभर्सिङ गर्न सजिलो होस् भन्नको लागि हो। त्यही भएर मेनी टु मेनीलाई अलिकति डिफ्रेन्टली ट्रिट गरेर राखिएको हुन्छ हामीले। अब यसपछि रिक्वेस्ट स्टार्टेड भन्ने पनि हुन्छ। यो भनेको signal is triggered when a new HTTP request is received by Django. This signal can be useful for logging request activity. कुनै पनि ठाउँमा कस्तै कुनै टाइपको पनि रिक्वेस्ट आयो भने यो रिक्वेस्ट स्टार्टेडले क्याच गर्छ। रिक्वेस्ट फिनिसले गइसकेपछि क्याच गर्ने भयो। यस्तो स्पेसिफिक कुरा चाहियो भने पनि ज्याङ्गो सिग्नल छ। कस्टम सिग्नल बनाउनु छ भने यहाँ गएर हेर्न सक्नुहुन्छ। अहिलेको हाम्रो केसमा चाहिँ हामीले प्रि सेभ र पोस्ट सेभ बनाइयो, भित्र पनि काम भइरहेको छ। अब कसैलाई इमेल पठाउनु पर्ने छ भने सेटिङ्स डट पाइमा इमेलको कुरा लेखिन्छ। त्यसपछि एउटा फङ्सन हुन्छ हामीसँग सेन्ड मेल भन्ने, त्यो फङ्सन युज गरेर नोटिफाई गर्न सकिन्छ। अनि डकुमेन्टेसनमा जुन यो सिग्नल्स भनेको अलिकति ब्याड अप्रोच भनेर भने, किन भन्दा यो डिबगिङ गर्न गाह्रो छ। गुड अप्रोच चाहिँ के हुनसक्छ भन्दा मोडल्स डट पाइमा नै गएर कोड लेखिदिने। मोडल्स डट पाइमा नै गएर हामीले कल गरिराखेको फङ्सन भनेको दुईवटा छ, एउटा सेभ अर्को डिलिट। यहीँ गएर सेभ लेखिदिने, सेल्फ हुनै पर्यो, मेथड हो यो, आर्ग्युमेन्ट्सको लिस्ट, त्यसपछि किवर्ड आर्ग्युमेन्ट्सको डिक्सनरी। अब यहाँ गएर मैले अघि जे लेखेको थिएँ सिग्नल्स डट पाइमा लाई कपी गर्छु, यसको तल राखिदिन्छु। यो हामीले प्यारेन्टलाई कल किन गर्नु पऱ्यो भन्दा रियल सेभ गर्ने काम प्यारेन्टसँग हुन्छ, हाम्रो यो क्लासमा मैले बनाइएको हुँदैन। हाम्रो काम के मात्रै भन्दा एउटा प्रक्सी बनाइदिने, त्यसपछि सुपरलाई कल गरिसकेपछि चाहिँ सिग्नल हेज बिन ट्रिगर्ड भनेर देखाइदियो। सेन्डरमा सेल्फ डट नेम भनेर राखिदियौँ भने पुग्छ। इन्स्टेन्सको केसमा सेल्फ मात्रै भनेर राखिदियौँ। क्रिएटेड हो कि भनेर थाहा हो कि होइन भनेर थाहा पाउनलाई चाहिँ अलिकति कम्प्लिकेटेड छ। यसको लागि चाहिँ सेल्फ डट आइडी भनेर भेरिफाई गर्नुपर्छ, किन भन्दा फर्स्ट टाइम क्रिएट पनि भएको छैन भने डाटाबेसमा यो आइडी भन्ने फिल्ड चाहिँ बनिसकेको हुँदैन, किन भन्दा आइडी चाहिँ हाम्रो ज्याङ्गोभित्रको पार्टले ह्यासिङ गर्ने या आइडी जेनेरेसन गर्ने काम गरिराखेको हुन्छ। यो आइडी कुनै पनि एलिमेन्टको छ भने पहिल्यै यो क्रिएटेड होइन, यो चाहिँ अपडेटेड हो भनेर थाहा पाउन सकिन्छ। यसलाई कट गरेर माथि राखिदिन्छु मैले। Updated if self dot id else updated equals to। अब यहाँ पुगेर print updated भनेर दिन्छु। अनि सिग्नललाई डिस्प्याच गर्ने, डिसमाउन्ट गर्ने तरिका चाहिँ सिधै apps.py मा जाने, यो लाइनलाई कमेन्ट गरिदिनु, फिनिस्ड। लास्टमा पास लेखिदिनु सिन्ट्याक्स मिलाउनलाई। अब यति गरेपछि लोड हुन्छ। अब आउन छोड्यो, सिग्नल हेज बिन ट्रिगर्ड भनेर। तर पनि मेरो यो ठाउँमा टेस्ट टास्कलाई मैले फेरि इन्कम्प्लिट बनाएर सेभ गर्छु भने मलाई इरर, यो ठाउँमा इरर आयो अरे। क्लास नेम भन्ने एभाइलेबल हुन्छ होला, यो लाइन चाहिएको हामीलाई। अब रिफ्रेस गर्छु मैले, यो यता भयो। लगमा हेऱ्यो भने यो ठाउँमा अघि चाहिँ देखिएको थियो, सिमिलर कुरा देखिएको छ। अघि किवर्ड आर्ग्युमेन्टभित्र जुन युजिङ सुजिङ लेखेको थियो त्यो सबै कुरा फेरि यो ठाउँमा हुन्छ। हामीले यसलाई हेर्न चाहिँ पाइयो। नेक्स्ट भिडियोमा हामीले managers.py अनि forms.py, त्यसपछि गएर युटिल्समा के के कुरा राख्न सकिन्छ भनेर होला। अनि लास्टमा चाहिँ सानो कुनै पाइथन एनिवेयर जस्तो प्लेटफर्ममा गएर डिप्लोय पनि गरौँला। Thank you for watching.